रुपियाँ लगाएर एउटा गोरु हामीले जान्दासम्म 8,000 9,000 10,000 धेरै महँगो भयो घर गोरुको भनिन्थ्यो। एउटा गोरु 1 लाख रुपियाँ हाल्न थाले साथीहरूले।
बाफ्रे,
गोरुको भाउ, गोरुको एउटा मूल्य कहाँ पुगिसक्यो हेर्नु त। यो कार्यक्रम गर्न थालेदेखि गोरुको भाउ एउटा अकल्पनीय रूपले बढिरहेको छ।
1 लाख रुपियाँ हो त्यसलाई।
गोरुलाई स्याहार गर्ने, गोरु पाल्ने एउटा रहर चलेको छ गाउँघरमा। नत्र पहिला गोरु बेचेर, गाई गोरु बेचेर गोबर खोज्नुलाई अलिक टाढो जानुपर्ने स्थिति थियो, तर अहिले त्यो चिज चाहिँ हुन पाएको छैन।
मात्र छ त्यो गोरु त खै त्यो र त्यसको खतरा हुन्छ होला र।
पल्लोसँग जित्छ होला राम्रो है,
अँ, पल्लो अलिक बुढो बुढो जस्तो छ तर
तर सिँगे यस्तो डेन्जर छ नि।
जित्दैन त यिनीहरू त खै।
यसमा लाले गोरुले साह्रै नपत्याएको जस्तो गरिरहेछ, तर माले गोरु पनि शारीरिक रूपमा कमजोर भए पनि यसले आफ्नो हारलाई स्वीकारेर हिँड्छ जस्तो चाहिँ मलाई लाग्दैन। हारे पनि लडेर हार्ने, प्रतिस्पर्धा गरेरै हार्ने यसको चाहिँ विचार रहेछ। हामीले दुई तिनवटा गोरुहरू आज जुधाउनु भएर आत्मसमर्पण गरिदिनु भयो गोरु हेरेरै। ऊ यो माले गोरु छ, मालफुदेखि आएको, त्यसको प्रतिस्पर्धीले म जुधाउँदिनँ सक्दिनँ भनिदिइसक्यो पहिल्यै, र त्यो स्वतः विजेता भएर दोस्रो चरणमा आएको छ।
कसले जितायो नर्स खै?
खै जित्दैन यार टोलीहरू।
दाउपेच चलिरहेको छ, सायद कुनै नाता पो लाग्छ कि भनेर यिनीहरू कुरा गरिरहेको छ जस्तो लागिरहेछ मलाई। झट्ट हेर्दा त रङरूपले त कतै नाता लाग्छ जस्तो छैन, तर हुनसक्छ अब रिश्तेदार पऱ्यो भने किन झगडा गर्ने।
पऱ्यो पऱ्यो,
तर यो माले गोरु बडा जिद्दी रहेछ, गोरु फर्की फर्की जुट्दैछ। यो महिनामा माले गोरुले अति नाम कमाएर हिँडेको छन् पहिला पनि, यसले ऐतिहासिक खेल खेलिरहेको छ गोरुले। यत्रो ठुलो गोरुसँग यति कडा प्रतिस्पर्धा गर्नु भनेको त्यति छोटो हतियारसँग, मतलब भनौँ यी त हतियार बिनै खेलिरहेको छ उसले। एकजना खुकुरी लिएर एकजना बिना खुकुरी खेल्दा कस्तो होला साथीहरू, त्यो पनि बुझ्नु होला तपाईँले, त्यसको मूल्याङ्कन त्यसरी गरिदिनु होला। बडा राम्रो प्रतिस्पर्धा गरिरहेको छ माले गोरुले। अब हार्यो भने त्यसले स्वतः जितेर गए जस्तो हुनेछ हामीलाई।
रोक्यो त केटाहरू फेरि।
बाख्रीबस नगरपालिका वार्ड नम्बर 10 चुम्बङदेखि आएको यो रातो गोरु युनेश विकको लाले भन्ने नाम छ यहाँ। अभिषेक खातीको माले गोरुले राम्रोसँग दुईटा प्रस्तुतिहरू दिएको छ यहाँ, आफ्नो योद्धा कौशलता देखाएको छ।
जित्दै जित्दैन यार साथीहरू।
पुरस्कार चाहिँ के दिन्छ?
पैसा
अँ,
गोरुले हार मानिहालेको छैन। दर्शकबिनलाई मनोरञ्जन दिने प्रयास गरिरहेको छ गोरुले, किनभने माघे सङ्क्रान्तिमा यति टाढोदेखि आउनुभएको छ, पैसा खर्च गरेर, समय खर्च गरेर, परिवारको साथ छोडेर आउनुभएको छ। यो गोरुले म कहाँ उहाँहरूलाई आफ्नो कला नदेखाएर जान्ला भन्ने खालको एउटा अठोट लिएको जस्तो मलाई लाग्यो है। यो रातो गोरुको जसको शरीरमा टनाटन मासु थियो र यसको जस्तो सुविधाजनक तरिकाले बाँचेको थिएन जस्तो लाग्यो मलाई हेर्दा चाहिँ, तर भित्री साहस एकदम धेरै रहेछ गोरुको।
रातो साइड लाग्छ है क्या हो।
सायद रातो गोरुको हतियार भएर पनि उसले जित हासिल नगर्दा भावुक भएर यता फर्के जस्तो लाग्यो मलाई।
जित्ने आँट्छ।
खेलको कुरा हो, खेलमा जे पनि हुनसक्छ, मनोबल घट्यो भने शरीरले केही हुँदैन।
कसरी माले गोरुले जित्यो अनि?
युट्युबको हिरो बनाइदिनु होला यसपालि।
जितेको छैन,
ए
अनुहार नपरे पनि कामले हिरो हुन पाइन्छ नि। बडा जिद्दी छ, बरु मरिजान्छु हार्दिनँ भन्छ त्यसले। यस्तो साहस अहिले कहाँ पाउनु। हाम्रो अभिषेक खातीले भर्खर भर्खरै टोकेर ल्याउनु भएको अरे भनेर सुनिरहेको थिएँ मैले। सामुवादेखि ल्याएको भनेर सुनिरहेको थिएँ, हो कि होइन यो कुरा चाहिँ? तर पछाडि सरिरहेछ हाम्रो लाले दावेदार गोरु हो यो फेरि यसपालिको विजेता भनेर मान्छेले कतिपय मान्छेले कमेन्ट गरिरहनु भएको थियो, तर दुई चार कदम पछाडि सरिरहेछ। तर बाघले पनि आफ्नो एक्सन लिनुभन्दा पहिला एक दुई कदम पछाडि सार्छ भनेर सुनेको थिएँ मैले। अमरेश उमेश विकालको गोरुले किन चासो देखाएन खासै लडाइँमा? तर हाम्रो अभिषेक खातीको माले गोरु यो टाइम विजेता भयो भने एउटा पद राम्रो खान्छ त्यो गोरुले, एकदमै मलाई चाहिँ त्यस्तो लाग्छ। बडा अचम्मित छु म, युद्धमा यस्तो पनि हुँदो रहेछ।
जितेन यार।
सारा दर्शकको माया पाएर अब माले गोरुको पावर तागत अलिक बढिरहेको छ। यो एकदम अनहोनी भइरहेछ, अकल्पनीय भइरहेछ यहाँनिर। यो हामीले कल्पना पनि गरेको थिएनौँ कि यस्तो पनि स्थिति आउँछ भनेर, तर आइरहेको छ, हामीले देखिरहेका छौँ। त्यही भएर कुनै पनि काममा कहिले हिम्मत नहार्नु होला, असम्भव केही छैन है साथीहरू। अघिल्लो सालको विजेता पनि उहाँ दिलबहादुर विश्वकर्माकै गोरु थियो, तारे गोरु। त्यो गोरुसँग यो रातो गोरु जुधाइदिनु भएछ बारीमा, लडाएर तिग्रै भाँचिदिएछ। न त यो साल पनि त्यो गोरुले एउटा स्थान लाने थियो, तर उहाँले अलिकति धैर्य गुमाउनु भयो र पहिले जुधाइदिनु भएछ, त्यही भएर उहाँलाई क्षति भएको छ यसपाल। यो गोरुले पनि कदम पछाडि सारिदिँदाखेरि अलिक धैर्य गर्नु होला उहाँ पनि। गेम हो, जे पनि हुनसक्छ।
ओइ भाइ ड्रोन नउडा न, जित्दै जितेन यार साथीहरू।
त्यसको प्रहार गरेको पनि सहिरहेको छ माले गोरुले। खुकुरीलाई भन्दा अचानक खुकुरीलाई चाहिँ जस्तो लागिरहेछ मलाई। यस्तो अचम्मित तरिकाले आज खेल भइरहेछ कि माले गोरुले खेल देखाइरहेछ साथीहरू।
फेरि बसिगयो नि।
तर नाम चाहिँ तारे राख्नु भएको छ उहाँले, तर म चाहिँ माले भनिरहेको छु अहिलेसम्म। तारे गोरुले राम्रो खेल देखाइरहेको छ। हाम्रा उमेश विकलको लाले गोरु धेरै सम्भावना बोकेको गोरु आज यसरी नाइ नाइ म जित्दिनँ भनिरहेछ। त्यस्तो पनि सम्भावना हुन्छ है फेरि।
त्यो खतरा छ, तर त्यो पल्लो पनि कम छैन, बुढो चाहिँ अलिक बुढो जस्तो छ।
प्रहार भरपूर प्रहार गरिरहेको छ रातो गोरुले, लाले गोरुले, तर त्यो प्रहारलाई उसले सर्छ, सरिरहेको छ। त्यो प्रहारमा कुनै असर देखिएको छैन यसमा।
तल हेर्नु हुँदैछ तिनवटा गोरु।
अँ उसै छ है तिनीहरू त बर बर
एकदम जोरदार प्रहार गरिरहेको छ। उसँग हतियार छैन,
त्यहाँदेखि हार चाहिँ नमान्दो रहेछ यार।
हतियार नभए पनि उसले यति राम्रो प्रतिस्पर्धा गर्नु भनेको ठुलो कुरा हो। माले गोरुको लागि यो ऐतिहासिक हो।
हेलमेट पो चोरी हुने हो क्या हो?
पर्दा पछाडि हिरो भनिन्छ, जो
खै लाँदैन होला, त्यहीँ हुनु हुन्छ भन्ने हुन्छ नि त नजिक नजिकमा त।
आज विजेता जो गोरु भए पनि यो लाले गोरुले एउटा राम्रो नाम आज आफ्नो लेखिसकेको छ।
बोकिँदैछ केटाहरू त।